बाबा।
हजुर।
मलाई पैसा चाहियो।
कति?
1000।
1000? किन 1000?
कपडा सपडा किन्नु पर्यो।
कपडा किन्ने?
अँ।
छैन बाबु, मसँग अहिले पैसा छैन। अस्ति भर्खर कपडा किन्दैछु मैले।
छैन, मलाई चाहियो कपडा, मलाई दिनु पैसा।
छैन बाबु, अस्ति मात्रै दिए, तिमी भर्खर पढ्दैछौ, अब अलि भोलि पर्सि किन्ने नि। दसैँ आउँदैछ, दसैँमा किन्नु होला नि।
नत्र म स्कुल जान्न, कपडा किनिदिनु भएन भने।
पैसा छैन अहिले बाबु, भोलि पर्सि के?
नै, मलाई अहिले चाहियो, नत्र म स्कुल जान्न।
ए, तिमीले भने जस्तो भनेपछि 18 वर्ष कुर्ने, 18 वर्षपछि चाहिँ आफै बिहे गर्ने, आफै कमाउने। अहिलेलाई यति नै, म दिन्न। ल जा बा, म दिन्न जा। ए बा।
हजुर।
ए बाबु।
हजुर।
मलाई थोरै पैसा ल्याऊ बा।
कति चाहियो?
औषधि दबाई पनि सकिएको थियो। हेर न बा, कपडा पनि छैन ना, कपडा किन्नु पर्यो, टोपी पनि छैन, टोपी किन्नु पर्यो, जुत्ता छैन, चप्पल छैन। म बुढो मान्छेलाई बा 10,000 जति पैसा ल्याउनु बा।
होइन, तपाईँलाई औषधि मैले अस्ति भर्खर किनिदिएँ होइन, अनि यो पनि किनिदिएको स्टक कोड। कति लाउनुहुन्छ हौ कपडा तपाईँ?
बा, त्यसो नभन न, मैले तिमीलाई त्यत्रो, तिमीहरूले पहिला जे जे भन्यौ त्यही त्यही किनिदिएँ, जे जे खान्छु भनिदियौ त्यही त्यही खुवाएँ। अहिले मलाई अरे बा, खोकी पनि सन्चै भएन बा, पैसा ल्याउनु बा। होइन, मलाई जसरी पनि ल्याउनु बा, मलाई त्यस्तो नभन।
पैसा छैन मसँग। तपाईँ हरेक महिनामा 10-10 हजार खर्च गर्नुहुन्छ। यस्तो हो भने अर्को जुनी आउने, तपाईँ अर्को जुनीमा पाइन्छ पैसा।
अर्को जुनीमा के भन्छ बाबु, तिमीले यस्तो नभने भए हुने। अब तिमीले यस्तो भन्यो भने म कहाँ जानु, म
ल ल ल, गयो गयो, लिनु हजुर, लाठी पनि लगाएर छोडिदिनुहोस्।